निजगढ यो कसरी सेलेक्सन हुन्छ, मोडालिटी के होला भन्ने कुरो ल्याउनु भएको छ। यसमा धेरैवटा चाक हामीले पायौँ, युआईहरू परेका छन् 6वटा। अहिलेसम्म हामीले चाहिँ एक महिना थपेका छौँ। त्यो क्वेसनलाई पनि जोडेर म भन्छु, एक महिना किन थप्नु परेको थियो? एप्लिकेसनहरू त प्रशस्त धेरैवटा प्रोजेक्टमा आइरहेकै छन्। यो थप्दैमा धेरै नम्बर थपिएला भन्ने आशले होइन, म क्लियर गर्दै जान्छु है। यो कम पऱ्यो भनेर पनि होइन। विषयवस्तु के हो त भन्दाखेरि कतिपयले एप्लिकेसन दिए तर डिटेल दिन चाहिँ भ्याएनन्, समय पुगेन उनीहरूलाई होइन। प्रोजेक्टको कम्प्लेक्सिटिज हेर्दाखेरि जस्तो भनौँ यही निजगढमै हाल्नेहरूको कतिको भनाइ के छ भने म्याद पुग्दैन, हामीलाई सफिसियन्ट अवधि भएन, जसले गर्दा हामीले कम्प्लिट स्टडी गरेर दिन पाएको छैनौँ, डिटेल हामी पछि पेस गर्छौँ भन्ने पनि निवेदन छ। ती सबैलाई एनालाइसिस गर्दा हामीले पनि त्यही महसुस गऱ्यौँ अनि एक्सटेन्सन गर्ने निर्णय भयो। सँगसँगै अर्को विषय के त भन्दा हामीले एक्सटेन्ड नगरे पनि हामी भोलिकै दिनबाट यो इभ्यालुएसन गरेर आरएफपी अवार्ड गर्ने स्टेजमा छैनौँ कतिपय प्रोजेक्टहरूको होइन। जस्तो निजगढकै कुरो गर्दा यहाँ क्वेसन आएछ, हामीले के सोचिरहेछौँ, हाम्रो प्लान के छ भन्ने सन्दर्भमा केही यस्ता प्रोजेक्ट छन् धेरै ठुला छन्, धेरै कम्प्लेक्स छन् होइन, राष्ट्रिय महत्त्वका छन्, जसको अध्ययन पिपिपीमा गरिराख्दाखेरि हामीले त्यसको कस्ट बेनिफिट सेयरिङको सन्दर्भमा, त्यसको मोडालिटीको सन्दर्भमा अलिकति गहिरो अध्ययन गरेरै त्यसलाई स्ट्रक्चरिङ गर्नुपर्ने छ। यो सिलसिलामा पनि हामीले कतिपय प्रोजेक्टहरूलाई ट्रान्जेक्सन एडभाइजरी सर्भिस पनि लिनुपर्ने हुन्छ। हामीले आउटराइट इभन आरएफपी बनाउन पनि सक्दैनौँ। त्यस्ता प्रोजेक्टमध्येको एउटा निजगढ पनि हो। त्यसले गर्दा हामीले यसमा तिनवटा क्याटेगोरी चाहिँ अघि उहाँले भनिराख्नु भएको कि जुन प्रोजेक्टहरूलाई हामीले आरएफपी बनाइराख्नु पर्दैन, युआईकै आधारमा पनि मूल्याङ्कन गरेर अवार्ड गर्न सक्छौँ, तिनलाई अगस्तसम्ममै अवार्ड गर्ने गरी तयार गरेका छौँ। जुन प्रोजेक्टहरूलाई आरएफपी बनाउनु पर्छ तिनलाई हामीले 9 महिनाको टाइम दिएका छौँ आरएफपी बनाउने, मूल्याङ्कन गर्ने र अवार्ड गर्ने गरी, जसमा हामीलाई इभन ट्रान्जेक्सन एडभाइजरको जरुरी पर्छ त्यस्ता सहितकोलाई चाहिँ हामीले 12 महिनाको अवधि लाग्ने गरी तयार गरेका छौँ। निजगढ एउटा त्यस्तो प्रोजेक्ट हो। त्यसले गर्दा हामीले तिनवटा क्याटेगोरी गरिराख्नु पछाडिको कारण चाहिँ कसले कुन प्रोजेक्टले कति टाइम लिएला त त्यसलाई चाहिँ यो प्रोजेक्ट प्रोक्युरमेन्टको सिलसिलामा भनेर त्यो आधारमा गरिएको कुरो हो। र यो प्रोसेसमा हामीले ट्रान्सपरेन्सीलाई अत्यन्तै प्रायोरिटी दिएका छौँ। एउटा सही लगानीकर्ता भित्रियोस् र लगानी आइराख्दाखेरि हामीमा त्यो पिरियडसम्ममा हाम्रो तयारी पनि त्यही अनुसार पुगोस्, जसले गर्दा हामीभित्रै कन्फ्युजन नहोस्। अनि यहाँहरूलाई अर्को क्वेसन सँगसँगै एड्रेस हुन्छ, यहाँ कोअर्डिनेसनको इस्यु उठाउनु भएको छ प्रोजेक्टहरूको सन्दर्भमा। त्यसमा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ त भने हामीले चाहे ट्रान्जेक्सन एडभाइजरी बनाऊँ, चाहे आरएफपीको लागि टिम हायर गरौँ, आउटसोर्स गरौँ, त्यो गरिराख्दाखेरि पोलिसी र बिजनेस फिडिङ गर्ने प्रयोजनको लागि हामीले रेस्पेक्टिभ मिनिस्ट्री अथवा प्राधिकरणको व्यक्तिहरूको नेतृत्वमा टिमहरू बनाउने गरी पास गरेका छौँ। जसले गर्दा फर इक्जाम्पल निजगढ एयरपोर्टको सन्दर्भमा ट्रान्जेक्सन एडभाइजरी र आरएफपी बनाउने जुन टिम छ त्यसलाई चाहिएको बिजनेस इनपुट, पोलिसी इनपुट कसले दिन्छ त भन्दा टुरिज्म सेक्रेटरीको नेतृत्वमा भएको टिमले होइन, क्यानको प्राधिकरणको टिम सहितको टेक्निकल टिमले निड बेस्ड इनपुटहरू उपलब्ध गराउँछ। त्यसले गर्दा यहाँनिर सबै कुरो यहाँ प्रोजेक्ट सोकेस भयो भन्दैमा आइबिएनले नै सबै प्रोजेक्ट ह्यान्डल गर्ने, यसले नै बोक्ने भन्ने कुरो होइन। अनि यो त सरकारको कार्यक्रम हो। आइबिएनले यो इन्भेस्टमेन्टको लागि एउटा अगाडि बढाएको विषय मात्रै हो। त्यसकारण रेस्पेक्टिभ मिनिस्ट्रीहरू इग्नोर हुने, अन्डरमाइन हुने भन्ने विषय नै होइन। त्यसको एक किसिमले बिजनेसको होल लिड सम्बन्धित मन्त्रालयले नै गर्छ होइन। हामीले प्लेटफर्म बनाउँछौँ, त्यसलाई मुभ गराउने वातावरण बनाउँछौँ, त्यति नै हो। किन भन्दा मन्त्रालय आफ्नो किसिममा आफ्नो काममा व्यस्त छन् भने लगानीको लागि हामी लाग्छौँ भन्ने हो। त्यसले गर्दा फर इक्जाम्पल आउटर रिङ रोडको विषय आयो भने त्यसको लागि कसले चाहिँ कोअर्डिनेट गर्छ त, कसले हेड गर्छ त बिजनेस पोलिसीको सन्दर्भमा भन्दा उपत्यका प्राधिकरणले गर्छ अथवा सहरी विकासले गर्छ। र यो आइबिएनले नै सबै कुरो, हाम्रो लिमिटेड सोर्सले नै सबै कुरो, रिसोर्सले नै गर्ने भन्ने विषय होइन। हामीले त्यो मोडालिटी बोर्डबाटै पास गरेर अगाडि बढाइसकेका छौँ।
र यो काम गरिराख्दा यसलाई मोनिटरिङ गर्ने मेकानिजम बनाइएको छ। त्यो मोनिटरिङ कमिटी एक्टिभली हामी सचिवालय यहीँ छ, हामी सचिवालयको रूपमा हामी यहाँ लगानी बोर्डले काम गर्छौँ, हामी यसलाई एक्टिभली अगाडि बढाउन चाहन्छौँ। त्यसपछि एउटा यी प्रोजेक्टहरूभन्दा बाहिरको एक्जिस्टिङ प्रोजेक्टको विषय उठाउनु भएको छ रमेशजीले जस्तो लाग्छ। वासिन सिमेन्टको यो हाम्रो नोटिसमा आइसकेको विषय छ। यहाँले शङ्का गर्नुभएको विषय झन्डै झन्डै त्यस्तै नै हो। त्यहाँ एक त अलिअलि हाम्रा प्रोजेक्टहरूमा पनि अलिअलि कतै कतै राजनीति हुने गर्छ, सँगसँगै अब त्यहाँ नगर गाउँपालिकाहरू बिच पनि अलिअलि विवाद भए जस्तो बुझिन्छ। त्यो पनि के भने स्वार्थकै लडाइँ हो। एउटा गाउँपालिकामा विकास गइराख्दा अर्को छिमेकी गाउँपालिका चाहिँ म चाहिँ छुट्ने कि भन्ने जस्तो भावना त्यहाँ भइरहेको जस्तो बुझिन्छ। त्यसलाई अब स्टेक होल्डर बिच हामीले छलफल गराएर त्यसलाई रिजल्भ गराउँछौँ। अहिले हामीले एउटा स्टडी टिम बनाइसकेका छौँ त्यसको स्टडीको लागि। त्यो टिमले गएर वास्तविक तथ्य बुझ्छ, एउटा रिपोर्ट पेस गर्छ, अनि त्यो आधारमा हामी थप कदम अगाडि बढाउँछौँ। त्यो सन्दर्भमा हाम्रो नोटिसमा आइसकेका विषय छ त्यो। अर्को चाहिँ यो 48वटा एप्लिकेन्टहरूको नाम दिन सकिन्छ कि भनेर राख्नु भएको थियो। यसमा चाहिँ मेरो नम्र निवेदन, हामीले नाम ल्याउन दिन चाहेनौँ होइन। त्यस पछाडिको कारण के हो त भन्दा नाम कतिपय आएको पनि छ अगाडि न्युजमा। हामीले एक महिना म्याद थपेका छौँ। त्यो म्याद थपेकोमा अरू प्रस्तावहरू, अरू इन्ट्रेस्टहरू पनि आउन सक्छ, तर नामहरू अगाडि आइराख्दा त्यसलाई असर पर्ने सम्भावना हामीले देखेका छौँ। कतिपय अवस्थामा हामी कहाँ यो बिजनेस कम्पिटिसन कि आदि इत्यादिले गर्दा पनि, त्यसले गर्दा सकभर नामको पछाडि नलागिकन काममै लाग्ने हिसाबले ती नामलाई चाहिँ हामीले अहिले तलै राखिरहेका छौँ है। त्यसलाई चाहिँ क्षमा चाहन्छु म। अर्को चाहिँ यी अध्ययन भइरहेका प्रोजेक्टहरूको स्ट्याटस के छ, कहाँ छन् भन्ने क्वेसन थियो। डेफिनेटली हामीले सोकेस गरिराख्दा सबै प्रोजेक्टको अध्ययन डिटेल भएको छैन। हामीले त्यसैले पनि कतिपयमा अब ट्रान्जेक्सन एडभाइजरी नियुक्ति गर्ने होइन तयारी गरिरहेका छौँ। कसैको प्रिफिजिबिलिटी छ, अधिकांशको प्रिफिजिबिलिटी छ, कतिको फिजिबिलिटी पनि छ, तर सबैको फिजिबिलिटी छैन। हामीले कसरी जान खोजिरहेछौँ भने अध्ययनमाथि अध्ययन, त्यसमाथि पनि अध्ययन मात्रै गर्दा प्रोजेक्ट चाहिँ नबन्ने, अध्ययनमै मात्रै समय गुज्रिने इतिहास भयो। र अब चाहिँ प्रोजेक्ट अवार्ड गरेर एउटा निश्चित क्राइटेरियाभित्र हामी गइसकेपछि अध्ययन, थप अध्ययन, डिटेल फिजिबिलिटी, डिपिआर आदि इत्यादिको काम अवार्ड भएको डेभलपरले पनि गर्दा हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो धेरै परसम्मको अध्ययन गरिरहेको छैनौँ।